पछिल्लो समय सेयर बजारमा एसवाई प्यानल नेपालको खुबै चर्चा छ, हैन त? कम्पनीको सेयर मूल्य त रकेट जस्तै आकाशियो, तर के कम्पनीको पर्फर्मेन्स पनि त्यही गतिमा उडिरहेको छ त? आउनुहोस्, आजको यस विश्लेषणमा हामी यही कुराको गहिराईमा पुग्ने प्रयास गरौँ। हेर्नुहोस् त, हालै यसको बजार मूल्य प्रति किता 1710 रुपियाँ 50 पैसा पुग्यो। यो त 52 हप्ताकै सबैभन्दा उच्च बिन्दु हो। यो वृद्धिले बजारमा साँच्चीकै एउटा तरङ्ग नै ल्याएको छ। तर यहाँ सबैभन्दा ठूलो प्रश्न के उठ्छ भने, के कम्पनीको जग अर्थात् यसको वित्तीय अवस्था यो आकाशीयको मूल्यलाई धान्न सक्ने खालको छ कि यो सबै हल्ला र अनुमानको खेल मात्र हो? ल, अब यसकै उत्तर खोज्न सुरु गरौँ। ल, सबैभन्दा पहिले कम्पनीको इन्जिन कस्तो छ त्यो हेरौँ, मतलब यसको वित्तीय प्रदर्शन। यसका लागि हामीले कम्पनीले भर्खरै निकालेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनलाई आधार बनाएका छौँ। सबैभन्दा राम्रो कुरा के देखियो भने कम्पनीको सञ्चालनबाट हुने आम्दानीमा 24%ले बढेको छ। कुल आम्दानी बढेर 75 करोड 60 लाख रुपियाँ पुग्नु भनेको यो निकै बलियो वृद्धि हो। आम्दानी मात्रै होइन, कम्पनीको जम्मा भएको नाफा, जसलाई हामी रिटेन अर्निङ्स भन्छौँ, त्यसमा त झन 128%को उछाल आएको छ। यसले के देखाउँछ भने कम्पनीले आफ्नो वित्तीय आधारलाई निकै छिटो बलियो बनाउँदै लगिरहेको छ। त्यसैगरी प्रति सेयर आम्दानी अर्थात् EPS पनि 5 रुपैयाँ 35 पैसाबाट बढेर 8 रुपैयाँ 51 पैसा पुगेको छ। यसको मतलब हरेक सेयरले अब पहिले भन्दा बढी कमाई गरिरहेको छ, जुन लगानीकर्ताका लागि राम्रो संकेत हो। तर एउटा कुरा याद राख्नुपर्छ, कम्पनीले यो वर्ष नगद लाभांश दिने प्रस्ताव गरेको छैन। किन? किनभने कमाएको सबै नाफा फेरि कम्पनीकै विस्तारमा लगानी गरिँदैछ। खासमा तीव्र गतिमा बढिरहेका कम्पनीहरूले यस्तै रणनीति अपनाउँछन्। ल त, कम्पनीको विगतको प्रदर्शन त राम्रै देखियो, तर लगानीकर्ताहरू किन यति धेरै उत्साहित छन् त? अब कुरा गरौँ कम्पनीको भविष्यको योजना अर्थात् यसको फ्लाइट प्लानबारे। कम्पनीको मुख्य रणनीति एकदमै स्पष्ट छ। बाहिरबाट सामान ल्याउने निर्भरतालाई कम गर्ने र नेपालमै एउटा बलियो उत्पादन केन्द्र बन्ने। सीधा कुरा, अब मेड इन नेपालमा जोड दिने। यसका लागि कम्पनीसँग दुईवटा मुख्य योजना छन्। पहिलो, देशमै युपिभिसी प्लान्ट खोलेर आयातलाई घटाउने, अनि दोस्रो, यहाँ बनेका सामानहरू छिमेकी देश भारत र बङ्गलादेशमा बेच्ने। यो निकै महत्वाकांक्षी योजना हो। कम्पनीको प्रविधिमा पनि केही विशेष फाइदाहरू छन्, जस्तै यसका प्यानलहरू भूकम्प प्रतिरोधी छन्, घरलाई गर्मी र चिसोबाट जोगाउँछन्, बनाउन छिटो र सस्तो पनि पर्छ, अनि राम्रोसँग मर्मत गरे 30 देखि 50 वर्षसम्म टिक्छ। यी गुणहरूले गर्दा यसको उत्पादन नेपाली बजारको लागि निकै उपयोगी देखिन्छ।
तर हरेक उडानमा जोखिम पनि हुन्छ। अब एक सन्तुलित दृष्टिकोणका लागि कम्पनीले सामना गर्न सक्ने केही चुनौती र जोखिमहरू अर्थात् वार्निङ लाइट्सबारे कुरा गरौँ।
एउटा मुख्य जोखिम बुझ्नु अघि कन्टिन्जेन्ट लायबिलिटी भनेको के हो त्यो छोटकरीमा बुझौँ। सरल भाषामा भन्दा यो एउटा यस्तो सम्भावित दायित्व हो जुन भविष्यमा कुनै घटना जस्तै अदालतको मुद्दाको फैसलामा निर्भर गर्छ।
एसवाई प्यानलको कुरा गर्दा सरकारसँग कर सम्बन्धी केही मुद्दाहरू चलिरहेका छन्, जसमा करिब 4 करोड 70 लाख रुपियाँको रकम विवादमा छ। आन्तरिक राजस्व र भन्सार विभागसँगका यी मुद्दाहरू कम्पनीका लागि एउटा ठूलो वित्तीय जोखिम हुन सक्छन्।
यसबाहेक अरू जोखिमहरू पनि छन्। कम्पनी कच्चा पदार्थका लागि आयातमा धेरै निर्भर छ। यसले गर्दा विदेशी मुद्राको दर तलमाथि हुँदा जोखिम बढ्छ। गत वर्ष मात्रै कम्पनीलाई 36 लाख रुपियाँ घाटा भएको थियो। अनि अचम्मको कुरा के छ भने गत वर्ष युपिभिसी झ्यालहरूको उत्पादन 31.67%ले घटेको देखिन्छ। साथै देशको समग्र आर्थिक सुस्तताले निर्माण क्षेत्रलाई असर गरिरहेको छ, जुन एउटा अर्को चुनौती हो।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। कम्पनीको वास्तविक मूल्य र बजारले दिएको मूल्यबीचको तुलना गरौँ। यहाँ दुईवटा नम्बरको कथा हेरौँ। कम्पनीको किताबमा प्रति सेयर मूल्य अर्थात् बुक भ्याल्यु जम्मा 115 रुपियाँ 7 पैसा छ। तर बजारमा मानिसहरू यसका लागि 1710 रुपियाँ 50 पैसा तिर्न तयार छन्। यो भिन्नता साँच्ची नै निकै ठूलो छ।
यसलाई अर्को तरिकाले हेर्दा कम्पनीको मूल्य आम्दानी अनुपात अर्थात् पीई रेसियो लगभग 200 गुणा छ। सामान्यतया यति उच्च पीई रेसियोले के संकेत गर्छ भने स्टकको मूल्य अत्याधिक अनुमानमा आधारित छ।
यसको मतलब के हो भने लगानीकर्ताहरूले कम्पनीको अहिलेको कमाईलाई खासै हेरिरहेका छैनन्। उनीहरूले त कम्पनीको भविष्यको निर्यात योजना सफल हुन्छ भन्ने कुरामा ठूलो बाजी लगाइरहेका छन्। यो वर्तमानको वास्तविकता र भविष्यको अपेक्षा बीचको ठूलो खाडल हो।
एउटा कुरा के पनि जानकारी गराउँ भने कम्पनीको आर्थिक वर्ष 2082-83 को पहिलो त्रैमासिक प्रतिवेदन आउन बाँकी छ। त्यो रिपोर्ट आएपछि कम्पनीको अहिलेको अवस्थाबारे अझ धेरै कुरा स्पष्ट हुन सक्छ।
अन्तमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। के एसवाई प्यानल एउटा बलियो जगमा उभिएको रकेट हो जुन सही दिशामा अघि बढिरहेको छ, वा यो सूर्यको धेरै नजिक उडिरहेको छ जहाँ जल्ने जोखिम उच्च छ? यसको निर्णय हामीले प्रस्तुत गरेका तथ्यहरूको आधारमा अब लगानीकर्ताहरूको आफ्नै विश्लेषणमा भर पर्छ।
आजको यो विश्लेषण हेरिदिनु भएकोमा धन्यवाद।
यस्तै थप जानकारीमूलक विश्लेषणका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला।